नमस्कार। संसारको सबैभन्दा पुरानो सहर जेरिकोको अद्भुत इतिहास आउनुहोस् जानौँ। मानव सभ्यताको इतिहासमा संसारको सबैभन्दा पुरानो निरन्तर बसोबास भएको सहरको रूपमा प्राय जेरिकोलाई चिनिन्छ। पुरातत्वविदहरूका अनुसार यहाँ करिब 10,000 देखि 11,000 वर्ष अघि नै मानिसहरूको स्थायी बस्ती बसाल्न थालेका थिए। त्यसैले जेरिकोलाई मानव सभ्यताको जीवित सङ्ग्रहालय पनि भनिन्छ। आज संसारका धेरै आधुनिक सहरहरू हजारौं वर्षपछि बनेका हुन्, तर जेरिकोले पाषाण युगदेखि आधुनिक युगसम्मको यात्रा निरन्तर रूपमा तय गरेको छ। यही कारणले यो सहर इतिहासकार, पुरातत्वविद र पर्यटकहरूको विशेष आकर्षणको केन्द्र बनेको छ। जेरिको कहाँ अवस्थित छ? जेरिको मध्यपूर्वको वेस्ट ब्याङ्क क्षेत्रमा जोर्डन भ्याली नजिक अवस्थित छ। यो समुद्री सतहभन्दा करिब 250 मिटर तल रहेको संसारकै सबैभन्दा तल्लो उचाइमा रहेको सहरहरूमध्ये एक हो। यसको स्थान अत्यन्त महत्त्वपूर्ण थियो, किनकि यहाँ प्रशस्त पानीका स्रोत, उर्वर भूमि र व्यापारिक मार्गहरू उपलब्ध थिए। यही कारणले हजारौं वर्षदेखि मानिसहरू यहाँ बसोबास गरिरहेका छन्। जेरिकोको प्रारम्भिक इतिहास। करिब ईसापूर्व 9000 वर्षतिर जेरिकोमा मानव बस्तीको विकास भएको प्रमाण भेटिएको छ। त्यति बेला मानिसहरू सिकारी जीवनबाट कृषि प्रणालीतर्फ प्रवेश गर्दै थिए। जेरिकोको सबैभन्दा रोचक पक्ष भनेको यहाँ संसारकै प्रारम्भिक सुरक्षात्मक पर्खाल र टावर निर्माण भएको प्रमाण फेला परेको छ। पुरातत्वविदहरूले करिब 8000 वर्ष पुरानो विशाल ढुङ्गाको टावर भेटाएका छन्, जसले सङ्गठित समाजको विकास भइसकेको सङ्केत दिन्छ। त्यस समयका मानिसहरू गहुँ र जौँ खेती गर्थे, पशुपालन गर्थे, स्थायी घर निर्माण गर्थे, सामुदायिक सुरक्षा प्रणाली विकास गरेका थिए। विभिन्न साम्राज्यहरूको शासन। जेरिकोको इतिहास केवल एउटा सहरको कथा मात्र होइन, विभिन्न सभ्यता र साम्राज्यहरूको उत्थान पतनको इतिहास पनि हो। यो सहर विभिन्न कालखण्डमा कनानी सभ्यता, प्राचीन इजरायली राज्य, असिरियन साम्राज्य, बाबिलोनियन साम्राज्य, फारसी साम्राज्य, रोमन साम्राज्य, बाइजेन्टाइन साम्राज्य, इस्लामिक खलिफा शासन, ओटोमन साम्राज्य जस्ता शक्तिहरूको अधीनमा रह्यो। हरेक युगले जेरिकोमा आफ्नो सांस्कृतिक छाप छोड्यो। त्यसैले यहाँ विभिन्न धर्म, संस्कृति र वास्तुकला अवशेषहरू भेटिन्छन्। धार्मिक महत्त्व। जेरिको यहुदी, इसाई र मुस्लिम तिनै धर्मका लागि महत्त्वपूर्ण स्थान मानिन्छ। विशेष गरी बाइबलमा जेरिकोको उल्लेख धेरै पटक गरिएको छ। धार्मिक परम्परा अनुसार यो सहरसँग सम्बन्धित अनेक घटनाहरूको वर्णन पाइन्छ। यसका कारण विश्वभरबाट धार्मिक पर्यटकहरू यहाँ पुग्ने गर्छन्। जेरिकोको विकास कसरी भयो? जेरिकोको विकासका मुख्य कारणहरू: एक, पानीको उपलब्धता। मरुभूमि क्षेत्र भए पनि यहाँ प्राकृतिक मुहानहरू थिए। पानीको उपलब्धताले कृषि सम्भव बनायो। उर्वर भूमि। जर्डन उपत्यकाको उर्वर माटोले खेतीलाई प्रोत्साहन गर्यो। तीन, व्यापारिक मार्ग। एसिया, अफ्रिका र मध्यपूर्व जोड्ने व्यापारिक मार्गको नजिक भएकाले व्यापार फस्टायो। चार, कृषि अर्थतन्त्र। खजुर, सिट्रस, फलफुल र अन्य कृषि उत्पादनले स्थानीय अर्थतन्त्रलाई बलियो बनायो। वर्तमान अवस्था। आजको जेरिको पुरानो इतिहास र आधुनिक विकासको सङ्गम बनेको छ। यसको जनसङ्ख्या केही दशौं हजारको हाराहारीमा रहेको अनुमान गरिन्छ। यहाँ आधुनिक सडकहरू छन्, विद्यालय तथा कलेजहरू छन्, होटल तथा पर्यटकीय पूर्वाधार छन्। कृषि अझै प्रमुख पेसा हो, धार्मिक तथा ऐतिहासिक पर्यटक महत्त्वपूर्ण आय स्रोत बनेको छ। यद्यपि क्षेत्रीय राजनीतिक जटिलता र द्वन्द्वका कारण यसको विकासले कहिलेकाहीँ चुनौतीहरू पनि सामना गर्नु परेको छ। पुरातात्विक महत्त्व। टेल इस सुल्तान जेरिकोको सबैभन्दा महत्त्वपूर्ण पुरातात्विक क्षेत्र हो। यहाँ भएका उत्खननहरूले मानव सभ्यताको प्रारम्भिक विकासबारे अमूल्य जानकारी दिएका छन्। यस क्षेत्रमा भेटिएका प्राचीन पर्खालहरू, टावरहरू, घरहरू, कृषि उपकरणहरू, धार्मिक संरचनाहरू मानव इतिहास अध्ययनका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जेरिको केवल एउटा सहर होइन, मानव सभ्यताको हजारौं वर्ष लामो यात्राको जीवित साक्षी हो। जब संसारका धेरै प्रसिद्ध सहरहरूको अस्तित्व नै थिएन, तब जेरिकोमा मानिसहरू खेती गर्दै, घर बनाउँदै र समाज निर्माण गर्दै थिए। आज पनि यो सहर इतिहास, धर्म, संस्कृति र पुरातत्वको अद्भुत सङ्गमका रूपमा उभिएको छ। संसारको सबैभन्दा पुरानो निरन्तर बसोबास भएको सहरका रूपमा जेरिकोले मानव सभ्यताको विकास कसरी भयो भन्ने प्रश्नको उत्तर आफ्नै भूमि र अवशेषहरूमा सुरक्षित राखेको छ। यसको इतिहास हेर्दा मानव जहिले हजारौं वर्षमा गरेको सङ्घर्ष, सिर्जना र प्रगतिलाई सहजै अनुभूति गर्न सकिन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।